मोदीले नै ओलीको उपचारको लागि प्रस्ताव गरिरहेछ। भारत देशवासीहरू टुरा जस्तो भए, राजाको भन्दा पनि विकृत हामीले शासन ल्यायौँ भने खोइ त सुशासन, खोइ त जनयुद्धको स्पिरिट, सम्पूर्ण कुकर्म आफैले गरेका छन्। अहिले बिचरा ल हेर त, अब यिनीहरूले त घुमाएर यो महेन्द्रले बेचिसकेको एउटा उनीहरूको हातमा त सर्वस्व छ त, उनीहरू युद्ध घोषणा गर्न सक्छन्। मोटर चाहिँ ससुरालीमै राख्ने र सालालाई कुदाउन दिने। प्रधानमन्त्री चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जानु पर्यो भने त माथि आकाशमा को लज्जा त्याज्यति सर्वत्र विजयी भवेतम। मान्छेको इज्जत चाहिँ चार अम्मल लङ्गुटुले चाहिँ ढाकेको हुन्छ। तिनै ठेकेदारको घरमा प्रचण्ड बस्छन्। राइट म्यान राइट प्लेस नभएको हुनाले उनलाई सञ्चार मन्त्री दिएको भएदेखि केपी ओलीको 50% समस्या नै समाधान हुन्थ्यो भन्छन् कि मान्छे। बुहारी अगाडि आइन् रुन्छिन् होला, तिनलाई के गर्ने? सार्क सम्मेलन अहिले सार्कको चिफ हाम्रै देश छ। मलाई नै कति भन्छन्, अरूलाई नै भन्छन्, हिम्मत छ भने चुनावमा आऊ। कुलमानले लोड सेडिङ मुक्त गरे, महावीर पुनको, डाक्टर सन्दुक रुइतले भारतले सम्म चाहिँ यिनीहरूलाई ठुलो, हाम्रा केपी ओली छैनन्, हाम्रा प्रधानमन्त्री छैनन्। कुलमान, डाक्टर सन्दुक रुइत, महावीर पुन, यो के तकमाको काम छ यो देशमा? प्रधानमन्त्रीहरूले राज्यको ढिकुटी यस प्रकारको 25 करोडभन्दा बढी खर्च गइसकेको छ।
दर्शकवृन्द, पछिल्लो राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीसँग कुराकानी गर्न गइरहेको छु। डाक्टर साहब, स्वागत छ।
हवस्, धन्यवाद।
चर्चा परिचर्चा मन्त्री परिषद गठन विघटन पुनर्विचारतिर केन्द्रित छ। अहिले बजारमा धेरै मन्त्रीहरूको हेरफेर हुने भन्ने कुरा छ र राष्ट्रिय समस्या चाहिँ अछाम र सुर्खेतका आकाशमा चाहिँ भारतीय फाइटर विमानहरू उडिरहेका छन् भन्ने छ। संवेदनशीलता एकातिर छ, सरकारका प्रधानमन्त्री र जिम्मेवार पार्टीका सत्तासीन पार्टीका नेताहरू चाहिँ अर्को तरिका काममा व्यस्त छन्। यो कुरालाई कसरी हेरिराख्नु भएको छ?
यो चाहिँ नेपालको राष्ट्रिय राजनीतिको स्वाभाविक चिन्तन हो, स्वाभाविक अभ्यास हो। किनभने यिनीहरूले राजनीति भनेको चाहिँ सत्ता हो र जसरी पनि सरकारमा पुग्नु, आफ्नालाई पदोन्नति दिनु, परायालाई किनारा लाउनु र यसको लागि चाहिने नचाहिने जे पनि गर्नु भन्ने चाहिँ दुराशयबाट नेपालको राजनीति परिलक्षित भएको हुँदा नै यस्ता खालका कुराहरू बारम्बार अब गएको एक वर्षदेखि नै केपी ओली सरकार पुनर्गठनको यो आउने ऊ जाने भन्ने कुरा मातृका यादवले त झोलै बोकिसके भन्थे। अर्का एकजना के जाति चन्द्र प्रकाश के भन्ने थिए एकजना कृषि मन्त्री, यी टाइपकाले चाहिँ झोलै बाँधिसके, किनभने क्याबिनेट रिसफल हुने, हामी चाहिँ पुनर्गठित मन्त्री परिषदमा नपर्ने भएको हुनाले भनेर उनीहरू झोला बोकिसकेको, तर प्रचण्डको बुहारीको कारणले पुनर्गठन रोकिएको भन्थे। फेरि 6 महिना मुख मिट्याएर जानेहरू जानुपर्ने सूचीमा परेकाहरू निन्याउरो मुख लाउने अनि सहभागी हुने सूचीमा परेकाहरू आह्लादित हुने, यो खालको कुरा देशले झन्डै वर्ष दिनदेखि सुनिआएको छ। त्यसकारण मैले देख्दा अहिले यो त्यत्रो विषय हो भन्ने पनि मलाई लाग्दैन। दुर्भाग्य नेपालको राजनीतिको मूलभूत चरित्र चाहिँ को मन्त्री हुने र को जाने, कसले कुन मन्त्रालय पाउने र कसले के बनाउने भन्नेमै केन्द्रित भएको हुनाले हामीहरूले यस्तो सुन्न अभिशप्त हुनु परिरहेको हो।
डाक्टर साहब, मैले किन यो प्रसङ्ग सीमादेखि यो मन्त्री फेर्नेसम्म किन जोडेँ भने मुलुकको यो सङ्कटलाई समाधान गर्नका निम्ति कूटनैतिक पहलद्वारा जतिसक्दो छिटो परिणाम जनताका बीचमा देखाउनु पर्ने आवश्यकताका पछाडि नसोचेर मन्त्री फेरबदल गर्ने कुरा चाहिँ किन अहिले प्रधान बनो यो घडीमा भन्ने एउटा प्रश्न छ क्या। अझै चित्त बुझ्दो त्यसको जवाब चाहिँ जनताले खोजिरहेका छन्। विषय चाहिँ यति संवेदनशील ढङ्गले मुलुकको भू अखण्डतामाथि प्रहार भएको स्थिति छ। सरकारलाई चाहिँ यही बेला मन्त्री फेर्ने यताउता गर्ने यो धन्दा यो लफडा किन आइलाग्यो भन्ने छ क्या मान्छेको बुझाइ प्रश्न।
होइन, उनले चाहिँ त्यो ध्यानलाई चाहिँ विकर्षित गरेर अनि सरकार विघटन गठन विघटनमा हालिदियो भने त उताको ध्यान पनि यता मोडिने भयो, एउटा यो पनि हुन सक्ने भयो। जस्तो संवेदनशील भन्ने तपाईँले कुरा गर्नुभएको छ, मुलुकप्रति संवेदनशीलता भएकाहरूले त जस्तो गोविन्द केसीकै कुरा गरौँ, अहिलेको मुख्य मुद्दा चाहिँ मेरो अनसन होइन, स्वास्थ्य होइन, अहिलेको मुख्य मुद्दा चाहिँ सिमानामा जे किचोलो उत्पन्न भइरहेछ र भारतीय हस्तक्षेप जहाँ भइराखेको छ त्यसलाई सम्बोधन गर्नु अहिलेको मूल मुद्दा हो भन्ने बिचरा बुढा डाक्टरले अनसन बन्द गरे नि त। अब यिनीहरूले पनि अहिले हाम्रो एउटा राष्ट्रिय समस्या जस्तो आइलाग्यो। अब अहिले सुदूरपश्चिमका कतिपय क्षेत्रमा इन्डियन फाइटर जहाजहरू नै घुसेको भन्ने कुराहरू पनि राजधानीमा आइराखेका छन्। तर यिनीहरू या त बङ्गलादेशको राष्ट्रपतिको स्वागतमा या के यतिमा चुस्की लाउनेमा अल्मलिराखेका छन्, होइन भने सरकार पुनर्गठनको कुरामा चाहिँ रमाइराखेका छन्। संवेदनहीनताको कारणले, किनभने राजनीति भनेकै म मन्त्री हुनु हो, जस्तो प्रचण्डले भनेका छन् नि, ढिलो चाँडो म प्रधानमन्त्री हुन्छु, यस्तो माग्ने देशको थाक्ने प्रधानमन्त्री हुन बारम्बार राल काटिरहनु पर्ने त्यस्तो के अवस्था छ र? आम जनतालाई परिणाम दिने गरी मुलुकमाथि भएका चासो हस्तक्षेप थिचोमिचोको विरुद्धमा एउटा नीति लिएर आउने गरी मन्त्री प्रधानमन्त्री हुनुको एउटा अर्थ पनि होला। यो राज्य संयन्त्रलाई चाहिँ देश र जनताको पक्षमा पार्ने, उद्योगहरू खोल्ने, रोजगारीको दायरा विस्तारित गर्ने, विदेशमा गएका वैदेशिक रोजगारीमा संलग्न भएका युवाहरूलाई स्वदेश फर्काउने जस्ता एजेन्डा भएदेखि एउटा अर्थ पनि होला। त्यो कुरा त केही पनि छैन। सबै सरकारले चाहिँ कताबाट चाहिँ वैदेशिक रोजगारीको कोटा बढाउने, कोरियाले कति सिट दिन्छ, जापानले कति सिट दिन्छ, मलेसियामा कसरी मजदुर पठाउने नै सबैको केन्द्रीय विषय छ। त यस्तो बेलामा कोही एउटा मन्त्री भयो, कोही एउटा मन्त्री गयो भने त्यो कसरी नेपाली जनताको विषय हुन सक्छ र? त्यसो भएको हुनाले राजनीति भनेको चाहिँ नेपालमा मैले भन्न बारम्बार चाहि के रहेको हुन्छु भने राजनीति भनेकै देश र देशवासीको सामाजिक आर्थिक रूपान्तरणको अभियान हो र त्यो अभियानलाई सम्भव बनाउने औजार भनेको चाहिँ सरकार हो। तर यहाँ चाहिँ के भयो भने राजनीति भनेको जसरी पनि सरकारमा जाने, सरकार भनेको त्यहाँ पुगेर आफ्नो स्वार्थ र उल्लु साध्ने, आफू मन्त्री हुने, आफ्नी छोरीलाई बुहारीलाई, आफू प्रधानमन्त्री अथवा नेता हुने, छोरीलाई बुहारीलाई मन्त्री अथवा राजदूत अथवा यस्तै केही सम्धिलाई यो प्राधिकरणको प्रमुख यस्तै केही बनाउनु नै राजनीति हो। खुल्लम खुल्ला 25 वर्ष अगाडि एकजना राजेन्द्र श्रेष्ठ भन्ने नेता थिए, अहिले समाजवादी पार्टीमा छन्। हामी चिम्टी गाडेर पशुपतिनाथको अगाडि बस्नको लागि राजनीति गरेका होइनौँ भन्थे खुल्लम खुल्ला। यो त राजनीतिको नाममा म डकैती डाल्छु भन्ने नै कुरा भयो नि यो भाषाबाट। त्यसकारण राजनीति यो चिज हो भनेर नेपालका जो नेताहरूले बुझेका छन्, त्यसपछि केन्द्रीय विषय चाहिँ मन्त्रीमण्डल गठन विघटन पर्यो क्या। त्यहाँ म मन्त्री हुन्छु कि हुन्न र भएँ भने पनि गृह पाउँछु कि पाउँदिनँ, अथवा गृह पाएन भने अर्थ पाउँछु कि पाउँदिनँ, परराष्ट्र पाउँछु कि पाउँदिनँ। किन परराष्ट्र भइयो भनेदेखि त राजदूत पदहरू बेच्न पाइयो, अर्थ भइयो भने त जीएमहरू बेचबिखन गरेर सानो आर्थिक नीति यताउता गरेर करोडौँ अरबौँको व्यवस्थापन गर्न पाइयो। अब गृह भइयो भने त दिनको 5 लाख त गृहले त गृहमन्त्रीले हिसाब नदेखाउनु पर्ने स्रोत त्यहाँ प्रयोग गर्न पाउँदछ दिनको 5 लाख। त यसको लागि चाहिँ यिनीहरूले मन्त्रीमा जानु र नजानु, महत्त्वपूर्ण विभाग पाउँछु कि पाउँदिनँ लाई राजनीतिको केन्द्र बनाएको हुनाले यो मन्त्रीमण्डल गठन विघटनको प्रश्न चाहिँ जहिले पनि नेपालीहरूको मन मस्तिष्क कोतर्न आइरहेको हुन्छ। म के भन्छु भने यो हाम्रो विषय होइन, यसमा हामी केन्द्रित हुनु सर्वथा अनुपयुक्त हुन्छ।
तर पनि डाक्टर साहब, अहिले यो विषयमा किन मैले मन्त्री फेरबदल गर्ने कुरामा यो चर्चालाई जोड्न खोजेँ भने अहिले नेपाली जनताले अलिकति भरोसा गरेका राष्ट्रियताको कुरामा, सैद्धान्तिक कुरामा अलिकति यो नेतृत्व, यो व्यक्तित्व चाहिँ सही छ भनेर थोरै झिनो मसिनो आशा गरिरहेका व्यक्तिहरूको नाम आइरहेको छ। जस्तो भीम रावललाई मन्त्री बनाउने भन्ने कुरा चर्चामा आएको छ। त्यसै गरी घनश्याम भूषालको नाम आएको छ, त्यसै गरी पम्फा भूषालको नाम आएको छ, यस्ता केही नेताहरूको नाम आएको छ, जनार्दन शर्माको नाम आएको छ, यी केही नेताहरूको नाम आएको छ जो प्रति जनतामा झिनो कतै न कतै एउटा आशा छ। उहाँहरू आउँदा केही परिवर्तन हुन्छ कि अथवा केही सहज हुन्छ कि भन्ने खालको आशा, अथवा उहाँहरूको व्यक्तित्वले चाहिँ यो मुलुकलाई एउटा निकास दिने र एउटा भिजन दिने कुरामा सफल हुन्छ कि भन्ने कुरा मान्छेहरूको आशा कतै न कतै अन्तरकुन्तरमा रहेको छ र त्यो कता कति हामीलाई पनि केही न केही प्रवृत्तिमा सुधार हुन्छ कि भन्ने हामीलाई पनि आशा लाग्छ। यो आशा गर्नु उपयुक्त छ कि छैन र यी पात्रहरूलाई अहिले यहाँ किन यसरी अगाडि उभ्याइँदैछ यो घडीमा भन्ने पनि जिज्ञासा रहेको छ। तपाईँलाई के लाग्छ?
हुन त योगेश भट्टराईको हकमा पनि हिजो ठ्याक्कै यही कुरा भन्थे, ठ्याक्कै यही भन्थे।
अब योगेश भट्टराई आएपछि केही कुछ अवश्य हुन्छ, यो नै भन्थे। तर अहिले तिनै मान्छेहरू योगेश भट्टराईप्रति सर्वथा चाहिँ निराश भएको
निराश पनि छन्, कतिपय लज्जित पनि छन्।
अनि यो देखिएकै छ। अब यही कुरा हिजो बाबुराम भट्टराईको हकमा थियो, बेकार हुन्छ है बाबु हो भन्थेँ म, सुरेन्द्र केसी बौलाएसम्म पनि भने मलाई, बाबुरामलाई पनि यस्तो भन्दै हिँडे, आफू नपाए त जे पनि भन्दो रहेछ यो त भन्थे। अब अहिले तिनै मान्छे बाबुराम त नेपाली नै होइन भन्नमा सबभन्दा गौरव अनुभूति गर्छन्। भनाइमा त्यत्रो अर्थ केही पनि छैन। दोस्रो कुरा के भने जे जे मान्छेको तपाईँले नाम लिनुभएको छ, जनार्दन बाहेक त सबै मान्छे त टेस्टेड छन्। जनार्दनले चाहिँ वास्तवमा विद्युततर्फ सही नीति ल्याएको कुरा उचित हो। फलस्वरूप आज नेपाल चाहिँ लोड सेडिङ मुक्त भएको छ। प्रश्न आउँछ त्यसो भने के जनार्दनलाई यिनीहरूले जलस्रोत मन्त्री बनाउँछन् त? यस्तो प्रश्न आउँछ। किन राइट म्यान राइट प्लेस पनि नेपालमा क्राइसिसको रूपमा रहेको छ। त्यसो भने घनश्याम भूषाल शिक्षा मन्त्री बस्छन् त? किनभने शिक्षा क्षेत्र बर्बादीको एउटा सङ्घारमा पुगिसकेको अवस्था छ। भिम रावल शिक्षा मन्त्री हुन्छन् त? किनभने भीम रावलको विगत के छ भने उनी शिक्षा मन्त्री नहुने, उनलाई गृह चाहिने अथवा परराष्ट्र नै चाहिने। किन चाहिने त गृह, किन चाहिने त परराष्ट्र? अब अरू पनि कतिपय जस्तो पम्पा भूषाल के मन्त्री नभए कि हुन् त? के भिन्नै उनले त्यहाँ प्रवृत्ति दिन् त हिजो? त्यसकारणले यी कुराहरू यी नेताहरू आफैमा मैले देख्दा आशा गर्न लायक छैनन् त म भन्दिनँ। जतिको नाम लिएको छ यहाँ तिनीहरू वास्तवमा आशा लायक नेता मात्रै होइन कि हाम्रा भविष्य नै तिनीहरू नै हुन्, त्यो कुरा म मान्छु, अर्को विकल्प नआउँदासम्म। तर यिनीहरूको पनि विगत सत्तामा रहँदाखेरि चाहिँ आजका मन्त्रीको भन्दा भिन्नै चाहिँ किन अर्थ छैन, यो चाहिँ हामीले भनिदिनै पर्छ। ठिक छ, उनीहरूले चाहिँ एज ए होलै एउटा नयाँपन ल्याउनको लागि ल ठिक छ नि त, बढी आलोचनाको घानमा पर्यो, एउटा टिमवर्कको लागि यो खालको एउटा इनर्जी भएका डाइनामिक युवा नेताहरूलाई ल्याउन त भन्ने कुरा प्रधानमन्त्रीको हो भने अहिले नै हामी त्यसलाई खण्डन चाहिँ गर्दैनौँ, let them come, त्यो कुरा हामी भन्छौँ। तर सँगसँगै हाम्रो आलोचनात्मक एउटा रिमार्क के रहन्छ भने यिनीहरूको पनि विगत त्यस्तो राम्रो छैन, भविष्यमा पनि योगेश भट्टराई हुन सक्ने सम्भावना त्यतिकै प्रबल छ, जसले गर्दा जनताहरू बढी हौसिने अनि पछि निराशाको घानमा पर्ने रोगबाट अहिले नै उनीहरू, किन अहिले नै उनीहरूले यो ट्याब्लेट खाइराखुन् क्या, यिनीहरू आउने बित्तिकै यस्तो हुन्छ भन्ने ट्याब्लेट खायो भने त त्यो भ्याग्रा खाए जस्तो हुन्छ। त्यस कारण त्यो खालको ट्याब्लेट चाहिँ म दिन चाहन्न। यी मान्छेहरू आफै यी मध्येमा राम्रा हुन् भन्ने एउटा सानो एउटा रिमार्क चाहिँ कुनामा राखिरहनु उनीहरूप्रतिको पनि अन्याय होला। किन सर्वथा ती मान्छेहरू जस्तो भिम रावलकै कुरा गर्यो भने ठाउँ ठाउँमा चाहिने नचाहिने भ्रष्टाचारमा भिम रावल गनाएको विगत छैन। हाम्रो घनश्याम भूषाल त एकपल्ट मात्रै बिना विभागीय मन्त्री भएका हुन् र बाँकी उनको राजनीतिक छवि पनि अरूको तुलना उज्जवलै छ। हाम्रो शर्माको त, जनार्दन शर्माको कुरा त मैले अघि नै गरिहालेँ, दुई तीन ठाउँमा उनले मन्त्रालय पनि चलाए, खास गरी विद्युतमा चाहिँ उनले युगान्तकारी एउटा नीति दिएर गए, जसले गर्दा आज यो देश उज्यालो हुन पुग्यो। त यी निश्चय नै आश लाग्दा नेताहरू हुन्, तर ठ्याक्कै यिनीहरू आशको किरण, यस्ता किरण हुन् जसले नेपाली जनमानसमा चाहिँ एउटा न्यानोपना, लोकतन्त्रको न्यानो र जनयुद्धको न्यानो, किनभने लोकतन्त्र भन्ने कुरा अर्कै थियो, जनयुद्ध भन्ने कुराको स्पिरिट अर्कै थियो। तर अब अहिले परिणाम यो खुमबहादुरले दिएको परिणाम र अहिलेका गृहमन्त्रीले दिएको परिणाम अनि जोगमेहरले दिएको परिणाम र अहिलेका कानुन मन्त्रीले दिएको परिणाममा केही पनि फरक छैन नेपालमा। किन जोगमेहर शिक्षा मन्त्री पनि भए, कानुन मन्त्री पनि भए। अब अहिले तपाईँले नेपालको शिक्षा हेर्नु, अहिले पनि 6वटा विश्वविद्यालयमा उपकुलपति पदहरू खाली छन्। अब अहिले पनि शिक्षा भर्खरै त्रिभुवन विश्वविद्यालयमा उपकुलपतिको नियुक्ति भयो, उनीहरूले नै एक नम्बरमा भगवान कोइरालाको नाम राखे, आखिर दुई नम्बरकोलाई लगेर उनीहरूले भिसी बनाइदिए। यस्तो मान्छेलाई भिसी बनाइदिए उनीहरूले। उनले विश्वविद्यालयमा गरेको योगदान के हो भन्ने कुरा कुनै पनि नेपालीलाई त के विश्वविद्यालयका प्राध्यापकहरूलाई पनि थाहा थिएन। त यहाँबाट नयाँ कुरा आउला भन्ने कुरा हामी कसरी अनुमान गर्न सक्छौँ? हिजो मात्रै त्यस्तो भिसी नियुक्ति गर्ने अनि भोलि पुनर्गठन हुने क्याबिनेटमा कुनै मान्छे अर्को लिएर आउँदाखेरि चाहिँ दोस्रो परिणाम आउँछ भन्ने हाम्रो अपेक्षा हो भने नेपाली जनता सतर्क भएर बस्नुपर्छ र एउटा आलोचनात्मक सोचले बस्नुपर्छ। राम्रो जनार्दनको जस्तै परिणाम दियो भने कोही बात छैन, हामीलाई केही पनि भन्नु छैन। तर बादलको जस्तै हामी माथि यस्ता खालका चाहिँ दुष्कर्महरू थुपर दिए भनेदेखि त हामीले त अहिले नै चाहिँ अन्धो भएर भक्ति देखाउनुको पनि मैले त्यत्रो अर्थ हुँदैन। यो बिचमा बसेर राम्रो काम गरेको खण्डमा यी मान्छे तुलनात्मक असल छन्, त्यो कुरा सत्य हो। तर यिनीहरूले पनि परिणाम दिन्छन् कि दिँदैनन् भन्ने आधारमा मात्रै निर्णायक धारणा बनाउन सकिन्छ। अहिले नै धारणा बनाउनु मैले लेख्दा त्यो एकदमै हतार हुन्छ र अपरिपक्व पनि।
होइन, अब उहाँहरू नै बन्नुहुन्छ कि बन्नुहुन्न, भोलि राखिन्छ राखिँदैन भन्ने पनि एउटा अझै पनि शङ्काकै विषय छ।
यहाँ त्यो पनि छ चर्चामा आएको हिसाबले।
तर पनि अब नाम चर्चामा आउँदाखेरि मैले यो प्रश्न राखेँ डाक्टर साहबलाई। सँगसँगै वामदेव कामरेडको पनि अहिले चर्चा छ,
होइन, वामदेवलाई त अप्पर हाउसमा ल्याउने भन्ने सुनेको छु मैले।
मन्त्री नै बनाउने भन्ने पनि अहिले चर्चा छ,
अब वामदेवलाई मन्त्री त कत्रो कुरा भएर, किन नेपालमा मन्त्री भन्ने कुरा कत्रो भएर, युरोपमा पकेट मारेर आएको फकट व्यक्ति नेपालमा आउने बित्तिकै पाँचौँ दिनमा त मन्त्री भइहाल्छ त बाबु। यो देशमा मन्त्री भन्ने कुरा के भएर भने अहिले के इज्जत छ मन्त्री बजारमा मन्त्रीको ल भन्नु त? किनभने यिनीहरूले जसलाई पनि मन्त्री बनाउने जस्तो भनौँ अधिकांश त मलाई लाग्छ अब महराल त हामी त्यहाँ देखिरहेछौँ, श्यामसुन्दर गुप्ता पनि उनी के गरेर हिँड्थ्यो, अपहरण गरेर हिँड्थे होइन त? कतिचोटि मन्त्री भए त। हाम्रा गुप्ताजी कहाँ छन्, खुमबहादुर के भए, चिरञ्जीवीको के भयो, आलम के गरिराखेका छन्, आलमलाई बचाउन हाम्रा देशका ठुल्ठुला बार एसोसिएसनहरू के, यो त मूल्यहीन देश भयो त, जे पनि गर्ने। त यसले गर्दा के भने न मन्त्री पदको गरिमा रह्यो र बार एसोसिएसनको गरिमा रह्यो, न वरिष्ठ चाहिँ हिजो गणेशराज शर्माको, कुसुम श्रेष्ठको, दमन ढुङ्गानाकै भयो, अर्को एकजना ढुङ्गाना भन्ने वासुदेव ढुङ्गाना भन्ने चाहिँ वकिल थिए। कत्रो प्रतिष्ठा थियो त हिजो कानुन व्यवसायीहरूको, प्राध्यापकहरूको कत्रो प्रतिष्ठा थियो, कूटनयिकहरूको कत्रो प्रतिष्ठा थियो। अब अहिले त त्यो सब त यिनीहरूले सिद्ध्याइदियो। किन राजदूत पद बजारमा किनबेच गर्न थालेपछि त राजदूत पद भन्ने बित्तिकै आयो एउटा लठुवा भन्ने इमेज छ नि त बजारमा। मन्त्रीको कुरा पनि यही छ, अन्यको कुरा पनि यही छ। त्यसकारण पदले त त्यत्रो स्थान र महत्त्व हाम्रो देशमा पाउँछ भन्ने लाग्दैन, सँगसँगै त्यसको त्यस्तो गरिमा पनि रह्यो भन्ने मलाई लाग्दैन। तर हाम्रो बाध्यता के छ भने हामीले ती पदहरूलाई बेहोर्नु नै छ, चाहे खड्गौलीको रूपमा होस्, चाहे त्यो ठुल्ठुला नेताहरूका छोरी बुहारीको रूपमा होस्। अलिकति अप्ठ्यारो हुनुपर्छ नि गाँठे, छोरीलाई नै बुहारीलाई नै,
घरबेटीलाई नै।
यो अचाक्ली होइन यो। त्यसपछि यस्ता पदलाई लिएर हामीले कहाँ उभिएर चाहिँ गौरव गर्न पाउँछौँ त? त्यत्रो विषय बन्ने जस्तो त मलाई लाग्दैन। अघि मैले भने हामी वामदेवै भनौँ न, अब डिपिएम भइसकेका छन्, गृहमन्त्री भइसकेका छन्, वामदेवलाई के प्रधानमन्त्री बाहेक वामदेवलाई अरू कुनै मन्त्रालयको मन्त्रीको कत्रो अर्थ छ र? तर बिचरा उहाँलाई कत्रो हतार भइरहेछ, कहिले राजवीरलाई राजीनामा गराएर गर्ने भन्छन्, कहिले रविन्द्र अधिकारीलाई गराएर गर्ने भन्छन्, कहिले दाङबाट गर्ने भन्छन्। अब अहिले चाहिँ अप्पर हाउसमा राष्ट्रिय सभामा जाने भन्ने कुराहरू सुनिरहेछ। मलाई लाग्छ वामदेव त्यहाँ छिर्दैनन् होला, किनभने अब उनको लक्ष्य मन्त्रीमा त कति लक्ष्य हुन त नेपालीहरू जस्तो भनौँ न, मन्त्री भइसकेको व्यक्ति टिम्बर कर्पोरेसनको अध्यक्ष भएको समेत रेकर्ड छ हाम्रो देशमा। मन्त्री भएको व्यक्ति रामचन्द्र पौडेल आफै सभामुख थिए, मन्त्रीभन्दा माथिल्लो पद हो, फेरि मन्त्रीमा गए, उप प्रधानमन्त्री पनि भइसकेका थिए, फेरि मन्त्रीमा झरे। यिनीहरू त डलर पाउने भनेपछि र मन्त्री पद पाउने भनेपछि त जे पनि गर्न तत्पर हुन्छन् यिनीहरू। प्रधानमन्त्री भइसकेको व्यक्ति अमेरिकाको लागि संयुक्त राष्ट्र सङ्घीय कूटनीतिक नियोगको प्रमुख भएर गएको समेत रेकर्ड छ। अब त्यो पद त त्यत्रो पद त होइन नि त। प्रधानमन्त्री भएको व्यक्ति राजदूत भएर जानु भनेको त, जस्तो अब हाम्रा महेन्द्र पाण्डे आजसम्म परराष्ट्र मन्त्री थिए, भोलि उनको चाइनाको राजदूतको लागि नाम प्रस्ताव गरियो। अब अहिलेका मुख्य सचिव नै जो चाइनाका राजदूत छन्, आजसम्म उनी मुख्य सचिव छन्, भोलि राजदूत भएर गइराखेका छन्। अब त्यसपछिका जुन सोमलाल सुवेदी भन्ने मुख्य सचिवको पदलाई चाहिँ स्थगनमा राखेर एडिबीको डाइरेक्टरको पद खान गइरहेछन्, जो मुख्य सचिवभन्दा 3 तह मुनिको छ। अब नेपालमा मन्त्री, प्रधानमन्त्री, राजदूत अथवा अरू पदहरू भन्ने कुराको त त्यत्रो अर्थ मैले देख्दा केही पनि छैन। जो जे पनि हुन्छ, जसले गर्दाखेरि यसको यति अवमूल्यन भयो, यति अवमूल्यन भयो कि यी पदहरूको उच्चारण गर्नु नै पनि उपयुक्त हुन्छ कि हुँदैन भन्ने ठाउँमा आज देशलाई पुर्याइदिए यिनीहरूले।
तर डाक्टर साहब, नेतृत्व तहमा अलिकति सही किसिमको विवेकपूर्ण तरिकाले निर्णय भएन, निष्ठा, नैतिकता, आदर्श, इमानका कुराहरू भएनन्, राष्ट्रियता, स्वाधीनताका कुराहरू भएनन्। त्यसले गर्दाखेरि यो खालको मन्त्री, प्रधानमन्त्री, सभामुखहरूमा यस्तो खालको देखियो भन्ने एउटा पाटो रह्यो। तर केही न केही मान्छे त इमान्दार हुनुपर्छ नि। त्यो इमान्दार भन्ने कुरा चाहिँ अब राज्यका संयन्त्रहरू जति छन् त्यहाँ चाहिँ कहीँनिर खोज्दाखेरि पनि त्यो इमान्दार भन्ने चाहिँ चिज कसैमा पनि नभेटिने स्थिति पो पैदा हुँदै गएको हो कि जस्तो देखिन्छ। भर्खरै सांसदहरूले एउटा एनजिओमा को कार्यक्रममा, आइएनजिओको कार्यक्रममा रुवाबासी गरेर हाम्रा सरकारले हामीलाई अमेरिका पनि घुम्न दिँदैन, हाम्रामा टेम्पो चढ्ने खल्तीमा पैसा पनि हुँदैन, हाम्रो यस्तो हालत छ भनेर विदेशी पाहुनाहरूका अगाडि रुवाबासी गरेको भन्ने कुरा समाचारमा आएको छ। यो के भएको हो यो देशमा?
होइन, यो त जस्तो भनौँ न, नरेन्द्र मोदी समक्ष बिन्ती पत्र हालेर,
इभन हिजो राज्य मन्त्री भएका धर्मशिला चापागाईदेखि लिएर रामनारायण बिडारीसम्मका मान्छेहरू त्यो छलफलमा, त्यो बैठकमा गएका थिए भन्ने कुरा आएको छ।
त्यसैले हामीले हिजोदेखि उठाइआएको प्रश्न के भने वरीयता अनि यो विशेषज्ञता र सामाजिक प्रतिष्ठा हासिल गरेको व्यक्ति र सामाजिक प्रतिष्ठाको संवेदनशीलतालाई बुझ्न सक्ने व्यक्तिहरूलाई मात्रै यस प्रकारका संवैधानिक ओहदाहरूमा उचालिनुपर्छ भनेर हामीले आवाज दिइरहेको कुरालाई मान्छे हिजो उपेक्षा गर्थे नि त। अब अहिले लोकसेवा आयोगको अध्यक्षले नै खुल्लम खुल्ला प्रादेशिक लोकसेवा आयोगको सदस्यमा मेरो कोटाबाट मैले आफ्नो बुहारीलाई डिपुट गरेँ, खुल्लम खुल्ला डकैतीको शैलीमा भने नि त उनले। त अख्तियारकै प्रमुखले के भन्यो भने हामीले नेतालाई कारवाही गर्ने भने हाम्रो जागिरै यहाँ रहँदैन भन्ने कुरा। निर्वाचन आयुक्तले त हाम्रो यो रेणु दाहालको निर्वाचनमा कसरी खुल्लम खुल्ला चाहिँ बुथ क्याप्चर गरेर मतगणना पेटी नै क्याप्चर गरेर कसरी विजयी बनाए, त्यो विषय कसरी निर्वाचन आयोगमा आयो, अदालतमा पुग्यो अनि कसरी विजयी बनाइयो र त्यो दीपक जोशी भन्नेलाई बलिको बोको बनाएर उनको ठाउँमा कसरी अर्को एकजनालाई प्रधान न्यायाधीश बनाइयो भन्ने कुरा त हाम्रो आँखा अगाडि छ नि त। सुशीला कार्कीले अलिकति चटपनाउने बित्तिकै उनलाई कसरी चाहिँ महाअभिको दण्डा पेलियो, यो बालुवाटारको प्रकरण उठाउन आँटेको रहेछ लोकमान सिंह कार्कीले, कसरी उनलाई त्यहाँबाट बेदखल गरियो, कसरी उनलाई हिजो त्यो पदमा ल्याइयो, व्हाइट बडीमा के भयो, यो कारणले उनीहरूले पदलाई आफ्नो हातमा लिएर आफ्नो सोझो गर्नेलाई मात्रै कुनै पनि पदमा पुर्याउनु पर्छ भन्ने अभ्यास अहिलेको प्रणालीले गर्यो, जुन चाहिँ लोकतन्त्रमा सर्वथा वर्जित पद्धति हो। लोकतन्त्रमा त राइट म्यान राइट प्लेस र रिवार्ड एन्ड पनिसमेन्ट भएन भने त त्यो लोकतन्त्रै हुँदैन। त त्यो
अनि नेतृत्व तहमा त्यो किसिमको बेइमानी, निर्णायक तहमा त्यो हुँदाखेरि कम्तीमा त्यसलाई अलिकति खबरदारी गर्ने, नियमन गर्ने, सिस्टममा हिँडाउने त पार्टी कार्यकर्ता, अन्य तलका तल्लो लेभलका कार्यकर्ता, बिचका कार्यकर्ता, माथिल्लै लेभलका पनि कार्यकर्ता तहका कार्यकर्ताहरूको दायित्व, सांसदहरूको दायित्व होला नि त। तर आम रूपमै किन सबै विकृततिर गयो भन्ने प्रश्न मैले गरिरहेको छु कि डाक्टर, किन आम रूपमा यसरी रुवाबासी गर्ने, चारतिर मुलुकको बेइज्जती गर्ने कुरामा किन सिङ्गो पार्टी पङ्क्तिका कार्यकर्तादेखि सांसदहरू समेत त्यसमा संलग्न छन् भन्ने कुरा मैले राखिरहेको छु।
त्यति बेला सिपी होइन यस्तो गर्यो नि त बाबु, कस्तो गर्यो भने उनीहरूले चाहिँ यी संवेदनशील पदहरूमा जवाबदेही र वरीयता प्राप्त भएका व्यक्तिहरूलाई अगाडि नै बढाइएन क्या। जस्तो नेपाली काङ्ग्रेसभित्रकै कुरा गर्दाखेरि भीमराज गुरुङ होइन त, भीमराज गुरुङ नै हो। भीमराज गुरुङको चाहिँ हाउसमा राम्रो भूमिका भयो, उनलाई टिकटै दिइएन। अब नेपाली काङ्ग्रेस चाहिँ करारी पराजय भयो अस्तिको आम निर्वाचनमा, अनि उनीहरूले चाहिँ महासमिति सदस्यहरूको यहाँ भेला गरे। महासमिति सदस्यहरूले यो प्रश्न उठाउनु पर्ने थियो नि त, पार्टीको पराजयको लागि जिम्मेवार भएको कुनै न कुनै निकाय त जवाफदेही बन्नुपर्छ भन्ने कुरा उठाउनु पर्ने थियो नि त, उठाइएन। सीपी मैनालीले त्यो बेला एउटा राम्रो कुरा भनेका थिए, नेताले चाहिँ जहिल्यै पनि पार्टीभित्रको प्रणाली र पद्धतिलाई चाहिँ भत्काउँछ अरे। पार्टीभित्रको प्रणाली र पद्धतिलाई हप्काएपछि अनि उनले पजनी गर्ने त्यहाँ सुविधा कमान गर्छ अरे क्या। त्यो पद्धतिमा उनीहरू पुगिसकेपछि अनि उनीहरूले के गर्छन् भने यस्ता खालका पदहरूमा जथाभावी कसैकी श्रीमती, कसैकी छोरी, कसैकी बुहारी, कसैको सम्धि, अब डनसनको कुरा गऱ्यो भने त कुट्न आउँछन् होला। तपाईँ देखिरहनु भएको छ हरेक पार्टीमा डनहरू मात्रै मन्त्री हुन्छन्, मोहम्मद अफ्ताब आलम कतिचोटि मन्त्री भए त? के गर्दा रहेछन् त उनी? जस्तो नेपाल बार एसोसिएसन पनि त पार्टीको भातृ सङ्गठन हो नि त। कसरी खुल्लम खुल्ला डकैतीको शैलीमा वरिष्ठ अधिवक्ताहरू उनलाई बचाउन भनेर त्यहाँ पुगेर के के त्यसलाई व्याख्या गरे, जबकि यही काम हिजो भीमार्जुनले गर्दाखेरि के भयो ल भन्नु त?
टप टप अधिवक्ताहरू।
आज नेपाली समाजले भीमार्जुन आचार्य भन्ने व्यक्ति छ कि छैन भन्ने पनि मलाई लाग्छ बिर्सिसके। उनीमाथि आरोप के थियो भनेदेखि चुडामणि शर्मा भन्ने भ्रष्टलाई चाहिँ वकालत गरिदिएको भन्ने उनीमाथि आरोप थियो। चुडामणि भ्रष्ट थिए कि थिएनन् अर्को डिबेटको विषय भयो, तर त्योमा वकालत गर्न जाने बित्तिकै चुडामणि हाम्रो यो भीमार्जुनलाई यिनीहरूले असान्दर्भिक बनाइदिए। पार्टी पङ्क्ति त अहिले पनि छ त, तपाईँले भनेको कार्यकर्ताहरू त अहिले पनि छन् त, किन उनीहरू कानमा तेल हालेर बसेका छन् त? त्यस कारणले टोटल समाजलाई यिनीहरूले विषाक्त बनाएर यस खालका सामाजिक अपराधीहरूको हातमा चाहिँ नेपालको राज्य प्रणाली र सामाजिक संरचनाहरू, सामाजिक संस्थाहरू, गैर सरकारी सङ्घ संस्थाहरू, जस्तो हिजो चाहिँ यो एमालेको पङ्क्ति चाहिँ एनजिओमा हर्ताकर्ता हुँदासम्म नन्दप्रसाद अधिकारीको कुरा मात्रै निकाल्थे नि त। आज ती जम्मै कोही राष्ट्रपतिको सल्लाहकार छन्, कोही प्रादेशिकको उपाध्यक्ष छन्। नन्दप्रसाद अधिकारीको लास त्यहाँ बसिरहेको कति भयो त अहिले? त्यो लास कहाँ पुग्यो पनि यिनीहरू भन्दैनन्। मानवाधिकार कर्मीहरू त अहिले पनि होला नि त बजारमा, एक शब्द पनि बोल्दैनन्। जस्तो त्यही चाहिँ आलम काण्डमा त्यत्रो मानिसहरूको त्यस प्रकारले हत्या गरिएको रहेछ, मानवाधिकार कर्मीहरू आवाज दिनु पर्दैन एक त किन यसरी आवाज दिइरहेका छैनन् भन्ने प्रश्न यहाँ उठ्ने भयो नि त। किन दिइरहेका छैनन् भने उनीहरू सबै पार्टिसन छन् र उनीहरू अनेक किसिमको स्वार्थको जन्जालमा चाहिँ उनीहरू फसेर गएका छन्। अनि कसैले यो आवाज उठायो भनेदेखि तिनीलाई नै इन्काउन्टर गरिदिने, सिद्ध्याइदिने, यो लीला चलेको छ।
तर डाक्टर साहब, यस्तो बेला मुलुकको समग्र विकृति विसङ्गति यो अहिले यस्तो भइराखेको बेला अलिकति आशा भरोसा गरिएका घनश्याम भूषाल, भीम रावल, पम्फा भूषाल, वामदेव गौतम लगायतका यी पात्रहरू, जनार्दन शर्मा लगायतका पात्रहरूको जो नाम आइराखेको छ, कतै उहाँहरूलाई अगाडि सारेर त्यो बचे खुचेको एउटा साख पनि सिद्धिने त होइन, उहाँ सिद्ध्याउने यो त स्थिति त हुँदैन भन्ने खालको एक खालको मानिसहरूले त्यतापट्टि चिन्ता पनि गरेका छन्।
टक्कै हुँदैन। जस्तो सायद मलाई यो योगेश भट्टराईकै नियुक्तिमा जस्तो लाग्छ, योगेश भट्टराईको नियुक्तिको विषयलाई लिएर रामकुमारी झाँक्री चाहिँ रोएकी थिइन्, यही विषय जस्तो लाग्छ मलाई। किनभने योगेश भट्टराई एउटा इमेज भएको नेता, अब उनी क्याबिनेटमा छिरे भनेदेखि अलिकति भएको छवि पनि समाप्त हुने हो भन्ने चिन्ता उनको मनमा थियो। हाम्रो बाध्यता के छ भने सरकार त बनाउनै पर्छ, सरकार त बन्छ नै। अर्को बाध्यता के छ भने हामीसँग भएको प्रणाली त यही हो, प्रजातान्त्रिक प्रणालीको विकल्पको बारेमा अहिले सोध्न सकिँदैन। तर विद्यमान बेथिति र विकृति बेसङ्गतिको विरुद्धमा पनि एउटा आवाज दिने कि नदिने भन्ने एउटा यो चुनौती हाम्रो अगाडि भयो। र यस्ता खालका आशा गरिएका नेताहरूले फेरि त्यहाँ गएर यही कथा दोहोऱ्याइदिए भनेदेखि त फेरि यो रोदन सुनाउनुको त विकल्प हामीसँग केही पनि नहुने भयो। मलाई नै कति भन्छन्, अरूलाई नै भन्छन्, हिम्मत छ भने चुनावमा आऊ, जनताको जनमत ल्याऊ, अनि नेतृत्व आफ्नो हातमा लिएर केही कुरा गरेर देखाउ न, बोलेर मात्रै के हुन्छ?
के हुन्छ?
यो त बारम्बार भनिरहेछन् नि त मान्छेले, यो त बारम्बार मान्छेले भनिरहेछन्।
अनि पद नपाएर बोलेको यस्ता कुराहरू भन्थे।
त्यस कारण हामीले बाध्य भएर के भन्नु पर्यो, त्यसो पनि नोट गरेर राख न त, मैले पब्लिक पद यो जीवनमा यिनीहरूबाट मागेर लिइनँ, त्यसो नोट गरेर राख नि त। अझै पनि समाधान त त्यति होइन, समाधान त आर्थिक सामाजिक रूपान्तरण त गर्नै पर्ने हुन्छ र मुलुकलाई औद्योगिकरण र व्यवसायीकरणमा लानै पर्ने हुन्छ। त्यो भएन भने हामीले कहिले पनि समृद्धिको बाटो लिन सक्दैनौँ, सुशासन पनि हुन सक्दैन। जस्तो आज पनि म पुतली सडकको बाटो फर्केर आइराखेको छु, त्यही बाटोबाट आइराखेको छु। पुतली सडकको जुन चोक हो त्यहाँको ढल फुटेको अहिले 30 वर्ष भयो। राजधानीको चोकको ढल पनि 30-30 वर्षसम्म चाहिँ विषाक्त भएर चाहिँ बगिरहन्छ भने आखिर नेताहरू त घनश्याम भूषालहरू पनि त्यहाँ हिँड्छन् होला, प्रधानमन्त्री त्यहाँबाट दिल्ली हिँड्छन्, ढल विकास ढल विभाग होला यहाँ, सडक विभाग होला यहाँ, नगरपालिका होला, होला नि त। किन कुनै पनि संयन्त्रले यो देशमा आज काम गरिरहेको छैन? विश्वविद्यालयभित्र चाहिँ यौन कर्मीहरूको रणमैदान बन्यो भन्ने आज मैले अखबारको सूची पढिराखेको थिएँ।
यौन हिंसाको केन्द्र बन्दैछ युनिभर्सिटी भन्ने अहिले हल्ला आइरहेछ।
अब हेर त, ल हेर त, विश्वविद्यालय त्यहाँ ल ल अब
उजुरी नै गरिसके विद्यार्थीले, यस्तो भयो भनेर म छात्र विद्यार्थीहरूले त्यहाँ उजुरी नै गरे।
यो ठाउँमा विषय पुगिराखेको छ। अब हामीले यो आवाज उठाउँछौँ, हामीलाई नै पद नपाएको कुण्ठा भन्छन्, उहाँहरू भक्तिभावको आरती उतार्न थालेको यता पनि 30 वर्ष भइसक्यो, तर नेताको गैँटामा कहिले पनि घाम लाग्दैन। त त्यसको बीचबाट चाहिँ यी केही पदीय कुराहरू बजारमा आइराखेकालाई हामीले महत्त्व दियौँ भने फेरि फसिन्छ कि? किनभने अक्सर नेताहरूले चाहिँ पदमा पुग्दाखेरि कुनै पनि नेताले त्यो पदको न्यानोपन न त देशवासीको पक्षमा पार्न सकेको, न त कार्यकर्ताहरूमै समन्वय गर्न सकेको यस्तो देखिन्छ। जस्तो अब बारम्बार प्रचण्डका 11 जना, वर्षमान पुनका 9 जना, हाम्रो पछिल्लोचोटि गएका योगेश भट्टराईको 6 जना आफन्तहरूको लर्को सहायकको रूपमा होस्, पिएको रूपमा होस्, अरूको रूपमा होस्, त्यहाँ लागिसक्यो भन्ने छ। त किन प्रचण्डै त्यस्ता भएको हुनाले अनन्तले त्यो गरे, अनन्तै त्यस्तो भएको हुनाले योगेशले पनि त्यो गरे। अब भोलि त्यहाँ रामकुमारी झाँक्री पुगिन्, कथा त दोहोरिन्छ। त्यसकारण चाहियो के भने हामीले एउटा प्रणाली बनाउँ न, र वरीयतालाई पनि हामीले आधार बनाउँ, विज्ञतालाई पनि हामीहरूले आधार बनाउँ र रिवार्ड एन्ड पनिसमेन्टको विधिबाट यी पदहरूलाई चाहिँ परिचालन गरौँ, विज्ञापनको विधिमा जाउँ। अब लोकसेवा आयोगमा के भयो भनेदेखि स्वास्नीको कपी लोडेनले काट्यो, त्यो प्रमाणित भइसक्यो, त्यहाँ आइपुग्यो। लोकसेवा आयोग जस्तो संस्था त्यहाँ आउनु भनेको त टिचिङ अस्पताललाई हामीले बिगार्यौँ, वीर अस्पताललाई हामीले बिगार्यौँ। किन नेताहरू त्यहाँ गएर उपचार गरिदिँदैनन्? जस्तो वीर अस्पतालमा एउटा स्विट लेभलको, अन्तर्राष्ट्रिय लेभलको स्विट चाहिँ नेताहरू बिरामी हुँदाखेरि उपचार गर्न भनेर छुट्याइएको रहेछ। गरिबका छोराछोरीले एउटा कोठा नपाएर करिडोरमा ऐया ऐया भनेर सुत्केरी हुनु परिरहेछ। त्यो स्विटमा आजसम्म 30 वर्षको इतिहासमा एउटा नेता पनि छिरेन, माकुराको जालो त्यहाँ लागिराखेको छ। किन नेता त यहाँ उपचारै गराउँदैन, कि सिङ्गापुर जान्छ, कि अमेरिका जान्छ, कि ब्याङ्कक जान्छ, कि चाहिँ यहाँ इन्डियाको कुनै एउटा सुविधा सम्पन्न चण्डीगढ अथवा यस्तै कुनै एउटा एम्स यस्तै अस्पतालमा पुगिरहेको हुन्छ। फलस्वरूप हाम्रा यी चाहिँ शैक्षिक संस्थाहरू, हाम्रा यी स्वास्थ्य संस्थाहरू आज धमिरा लागेर मक्केर गए। यो त्रिभुवन विश्वविद्यालय 16 वर्षको इतिहासमा, यो 2016मा खुलेको, 2030को दशकमा पुग्दा नपुग्दै यो चाहिँ के भने अन्तर्राष्ट्रिय लेभलको विश्वविद्यालय भइसकेको थियो। अब यता 30 वर्ष हामीले लोकतन्त्र अन्तर्गत यहाँको प्रशासन चलायौँ, यो घटेर फेरि अलमोस्ट 10,000 मध्ये एउटा विश्वविद्यालयको 10,000 मध्ये एउटा वरीयता पनि यसले पाउन सक्ने स्थिति बनिरहेको छैन। अब यो सब कुरामा नेतृत्वले ध्यान नदिने गरी कुनै मन्त्री आयो कुनै मन्त्री गयो, मैले त त्यो त्यत्रो उल्लासको विषय हुँदैन। ठिक छ, भोलि नेताहरू आउन्, यी आशा लागेका नेताहरू हुन् भन्नेमा हामीले अघि पनि चर्चा गऱ्यौँ, आउन्, केही कुरा गरेर देखाउन्, विकृति विसङ्गतिको विरुद्धमा उनीहरूले नीतिगत परिवर्तन ल्याउन् क्या, र आचरणगत भिन्नता नै ल्याउन् र प्रतिफल आम मान्छेहरूले पाए भने जस्तो भनौँ न, अब यो जनार्दन मार्फत कुलमानले लोड सेडिङ मुक्त गरे, महावीर पुनको ग्रामीण क्षेत्रमा जे गरिरहेछन्, हाम्रो डाक्टर सन्दुक रुइतले भारतलेसम्म चाहिँ यिनीहरूलाई ठुलो चाहिँ मान भन्थ्यो। अब महावीर पुनले त मेगेसेसे पुरस्कार नै पाए, यो झन्डै नोबल पुरस्कार सरहको हो। महावीर हाम्रो यो डाक्टर रुइतलाई चाहिँ, सन्दुक रुइतलाई चाहिँ भारतले नै पद्मश्री दियो। अब यो ढल्किँदै ढल्किँदै कहाँ पुग्यो भनेदेखि गोविन्द केसीले चाहिँ नरेन्द्र मोदीलाई सम्बोधन गरेर अनसन तोडेको घोषणा गरे। अनि हाम्रा केपी ओली छैनन्, हाम्रा प्रधानमन्त्री छैनन्, किनभने अब यिनीहरूले तकमा पुरस्कार पद दिन्छन्, गलत मान्छेलाई पनि दिन्छन्, नातेदारीलाई दिन्छन् अथवा बेच्छन्, दिनु परेर त दिँदै दिँदैन। जस्तो अब भनौँ न, मलाई लाग्छ योचोटि पनि यिनीहरूले तकमा वितरण गरे, सायद नेपाली जनताले कुलमानको नाम देखेनन्। माइनस कुलमान, डाक्टर सन्दुक रुइत, महावीर पुन, यो के तकमाको काम छ यो देशमा? कसलाई दिएको तकमाको के अर्थ हुन्छ भोलि? यहाँ तकमा त पायो कसैले, तकमा छोपेर हिँड्नुपर्ने स्थिति आउँछ ती मान्छेहरूले। किन संसारलाई थाहा छ, जस्तो 10 वर्ष अगाडि निजामती क्षेत्रमा सबभन्दा राम्रो काम गरेको भनेको एउटा कर्मचारीको भाइकै क्षेत्रको झापाकै हो, निजामती क्षेत्रमा सबभन्दा राम्रो काम गरेको भनेर तकमा दियो, त्यही वर्ष हो अख्तियारको फन्दामा पर्यो। भनेपछि भ्रष्टाचारबाट अकुत पैसा कमाउने, अनि तकमा किन्ने, अनि पद किन्ने, अनि प्रतिष्ठा किन्ने जुन विधि हामीले अवलम्बन गरेका छौँ, त्यसपछि आज पदको पनि अवमूल्यन भएको छ र गरिमा खस्केको छ। अनि यी पदीय चाहिँ पुनर्गठन र हेरफेरका कुराहरू नेपाली जनताको दिमागबाट चाहिँ ओझेल परेर कुनै फेरि कुनै एउटा आउने होला, कुन गुटको त्यहाँ गुटगुट हुन्छ, केपी गुटबाट यो, वामदेव गुटबाट ऊ, प्रचण्ड गुटबाट यो, फलानुबाट त्यो भन्ने हुन्छ।
प्रचण्डको यो
त्यसले गर्दा त्यहाँ समानुपातिकताको हिस्सेदारी पनि कमजोर भएर जान्छ, विज्ञ विशेषज्ञ व्यक्ति पनि कमजोर। जस्तो अहिले नै भनौँ न, अब परराष्ट्र मन्त्री घाँडो भयो कि भएन त? अब उनले अब भनौँ न हाम्रो प्रदीप गेवाली त एकदमै एकदमै साफ सुध्रेका नेता हुन् नि, जो तपाईँले घनश्याम इत्यादि भन्नुभएको छ हुन् नि त।
हो, असल नेतामा पर्ने गणना गरिएका नेता,
हेर्नु त, राइट म्यान राइट प्लेस नभएको हुनाले उनलाई सञ्चार मन्त्री दिएको भएदेखि केपी ओलीको 50% समस्या नै समाधान हुन्थ्यो भन्छन् कि मान्छेहरू अहिले पनि। किनभने सबभन्दा ठुलो समस्या नै गोकुल बाँस्कोटाको अभिव्यक्तिले गर्दा भन्ने छ मान्छेमा। अब गोकुले बाँस्कोटालाई किन चाहिँ पार्टीको प्रवक्ता बनाउनु पर्ने, सूचना मन्त्री दिनुपर्ने, why not Pradeep Gyawali? र किन चाहिँ परराष्ट्रमा अलिकति भनौँ न हाम्रो भीम रावलै टाइपकालाई अलिकति इन्टरनेसनल डिप्लोमेसी पनि बुझेका,
कूटनीतिका विद्यार्थी।
कूटनीतिका विद्यार्थी पनि रहेका, त यो चाहिँ हाम्रोमा समस्या छ क्या। कोही व्यक्ति मन्त्री हुनु नहुनु चाहिँ मैले त एकदमै गौण छ। राइट म्यान राइट प्लेस र विज्ञ विशेषज्ञतालाई आधार नमानिकन जे काम गर्ने विधि हामीले अवलम्बन, किन ब्युरोक्रेसीमा पनि यही छ। अब सम्झौता गर्ने, मन्त्री र सचिव सम्झौता गरेर एक वर्ष सम्झौता गरेर मन्त्री र सचिवले कार्य सम्पादन गर्ने भन्ने विधि अवलम्बन गर्ने, सचिव भएको 3 महिनामा नै उसलाई त्यहाँबाट बेदखल गरिदिने, यो विधि हामीले अवलम्बन गरेका छौँ। संवैधानिक निकायहरूमा पनि यही कुरा भइरहेछ। अब अहिले 2 वर्ष भइसक्यो, 3 वर्ष भइसक्यो, 40औं संवैधानिक निकायका पदहरू चाहिँ रिक्त रहेको भन्ने छ। यसले गर्दा हाम्रो जुन शासकीय शैली र क्षमता हो त्यो पनि ह्रासोन्मुख भएको भन्ने कुरा प्रष्टै देखिन्छ। यसलाई समेत ध्यानमा राखेर मन्त्रीमण्डल गठन पुनर्गठन गर्दाखेरि चाहिँ त्यसको एउटा सन्देश जान पनि सक्छ। तर अब करायो त्यसलाई ल्याइदिने, मेरो यो पर्यो त्यसलाई राखिदिने, बुहारी अगाडि आइन् रुन्छिन् होला तिनलाई के गर्ने भन्नको लागि मन्त्रीमण्डल गठन विघटन हो भनेदेखि मेरो विचारमा त चर्चा गर्नु पनि हो, चर्चा लायकको पनि टपिक बन्दैन।
डाक्टर साहब, यो कुरालाई यतिमै सीमित राखेर म अर्को विषयमा जोड्न चाहन्छु। भर्खरै बङ्गलादेशका राष्ट्रपति नेपाल भ्रमण आउनुभएको छ। उहाँले लामै भ्रमण मान्नुपर्छ यसलाई, यतै नेपालमै हुनुहुन्छ अहिले पनि। यो बङ्गलादेश र नेपालको इतिहासदेखि अहिलेसम्मको कूटनीतिक, आर्थिक, सामाजिक, यसको राजनीतिक पाटो अलिकति पर्गेलौँ न। यो भ्रमणले के अर्थ, के सन्देश दिइराखेको छ? तपाईँले यो भ्रमणलाई पनि निहालिराख्नु भएको छ।
अब इतिहास हेर्दाखेरि चाहिँ सार्कको मामलामा तत्कालीन राजा वीरेन्द्र र बङ्गलादेशका राष्ट्रपति जियाउर रहमानको बिचमा एउटा निकट सहकार्य थियो र राजासँग भारतको सम्बन्ध बिग्रिनुको पछाडि पनि त्यो एउटा कारक तत्त्व थियो। किनभने भारतलाई सार्क कहिले पनि मन पर्दैन थियो, सार्क मेरो विरुद्धमा भन्ने भारतको बुझाइ हुन्थ्यो। किनभने भारत चाहिँ एक प्रकारको दम्भकारी यो क्षेत्रको, आफूलाई यो क्षेत्रको मालिक सम्झिने। दुर्भाग्य के भइदिने भने भुटान बाहेक कसैसँग पनि सार्क क्षेत्रका कुनै पनि मुलुकसँग भारतको सुमधुर सम्बन्ध नरहिदिने। अहिले नै पनि पाकिस्तानसँग युद्धको स्थिति छ। लिपुलेखलाई लिएर नेपाल हैसियत नभएको मुलुक भएर पो त म जस्तो व्यक्ति प्रधानमन्त्री हुन्थे भने त युद्धको नौबत आइसक्थ्यो अहिलेसम्ममा। नेपालसँग पनि खराबै स्थिति छ। चाइनासँग त भर्खरै दोकलाम प्रकरण आयो, युद्धकै झन्ने सम्भावना त्यहाँ देखा पर्यो। श्रीलङ्कासँग पनि विषाक्त सम्बन्ध नै भयो। यो स्थिति छ। मित्र राष्ट्र भारतलाई चाहिँ हामी एउटा अभिभावकीय राष्ट्रको रूपमा हेर्न चाहन्छौँ, त्यो कुरा पक्का हो। किनभने साधारण स्रोत र अन्य दृष्टिकोणले पनि यो क्षेत्रमा भारतकै अग्रता छ। तर उसको गलत नीतिले गर्दाखेरि उसले कहिल्यै पनि हामीलाई चाहिँ एउटा सुमधुर पूर्ण छाता चाहिँ दिन असफल रहिरहेको छ। अब त्यसको एउटा पछिल्लो दृष्टान्त चाहिँ उसले बिमस्टेकको कुरालाई चाहिँ अगाडि बढाएको छ। सार्कलाई चाहिँ उसले निषेध गरिराखेको छ। उसको चाहना के हुन्छ भनेदेखि सार्कमा त अब अरू राष्ट्रहरूको त्यहाँ वर्चस्व हुने डर हुन्छ। बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान, नेपाल एक ठाउँमा उभियो भने त धेरै नै गाह्रो हुन्छ उसलाई। त्यसकारण उसले सार्क चाहिँ डेड नै होस् भन्ने चाहिँ चाहिरहेको छ। यस्तो बेलामा बङ्गलादेशको राष्ट्रपतिको भ्रमण किन भइराखेको छ, यहाँ रहस्यको विषय बनेको छ। किनभने चिनिया राष्ट्रपतिको भ्रमण पनि मैले देख्दा मूलत असफलै रहेको छ, भर्खरै जो सम्पन्न भयो। किनभने ऊ पनि बीआरआई र सुपुर्दगी सन्धिको विषयलाई लिएर मूलत नेपालमा आएको भन्ने मेरो आफ्नो बुझाइ छ। त्यस खालको असफल चिनिया राष्ट्रपतिको भ्रमण पछाडि किन बङ्गलादेशका राष्ट्रपतिको भ्रमण नेपालमा प्रायोजित भयो त्यो मैले बुझ्न सकेको छैन। कदाचित यो चाहिँ सार्कको पुनर्जीवनको लागि अथवा सार्क सम्मेलन, अहिले सार्कको चिफ हाम्रै देश छ, त हाम्रै पालामा सार्कको सम्मेलन चाहिँ 2-3 वर्षदेखि अड्किरहेको स्थिति छ। त्यो विषयमा अलिकति सल्लाह मसौला गर्नको लागि बङ्गलादेशका राष्ट्रपतिको भ्रमण भएको हो भने त्यो स्वागतयोग्य र विचारणीय कुरा हुन्छ। तर अब हामी यहाँको विकास इत्यादिबाट प्रभावित भयौँ, हामी यहाँको समृद्धिको लागि सहायक हुन चाहन्छौँ भन्ने बङ्गलादेशका राष्ट्रपतिले गरेका हुन् भने दुई कारणले त्यसको अर्थ छैन। पहिलो कुरा त ती राष्ट्रपति संवैधानिक हेड मात्रै हुन्, उनको कुनै भूमिका आउँदैन। दोस्रो कुरा बङ्गलादेश आफै विपन्नताको चरममा छ, अर्को विपन्न मुलुकलाई के दिन्छु भन्ने कुरा, एउटा भिखारीले अर्को भिखारीलाई केही कुरा दिन्छु भन्ने आशको विषय मात्रै बन्ला जस्तो लाग्छ, तात्विक होला जस्तो मलाई लाग्दैन। किनभने जनसङ्ख्या यति छ, भूमि यति सानो छ, बाढीको प्रकोप यति बङ्गलादेशमा छ। यो कुरा पक्का हो कि यो क्षेत्रमा विकास निर्माणका दृष्टिकोणले, आर्थिक वृद्धिका दृष्टिकोणले अहिले सबभन्दा राम्रो पोजिसन बङ्गलादेशकै छ। बरु नेपालले बङ्गलादेशबाट केही सिक्ने कुरा मैले देख्दा वाञ्छित र अपेक्षित हुन सक्छ। बङ्गलादेश स्वयंले नेपालबाट केही सिक्ने र केही सहयोग उपलब्ध गराउने, जस्तो व्यापार घाटाकै कुरा छ, त्यो कम गर्ने विधिहरू यहाँबाट परिकल्पना गर्ने भन्ने कुरा चाहिँ अहिले मैले दिमागमा सोचिरहेको छैन। अब अन्तर्यमा के छ राष्ट्रपतिको भ्रमण, त्यसमा हामी हेर्दै जाउँला, बुझ्दै जाउँला। मैले देख्दा अनि सविस्तारमा कुरा गर्नु त्यो बढी समय सापेक्ष हुन्छ कि भन्ने हो।
सायद त्यही हिसाबले पनि होला, खासै केही लिन सकिँदैन बङ्गलादेशबाट भनेरै होला त्यस्तो स्वागतमा चिनिया राष्ट्रपतिलाई जस्तो, भारतका प्रधानमन्त्रीलाई जस्तो तामझाम पनि देखिएन। सामान्य गेट अनि दुईटा राष्ट्रपतिका फोटा यसो राखेर यही चलिराखेकै बाटोलाई काम चलाउने काम गरेको देखियो। तर यतापट्टि विदेशी पाहुनाहरूको स्वागत गर्नलाई यो सिँगारपटार थोर बहुत हैसियत अनुसारको, गच्छे अनुसारको गरेको देखिए पनि अर्कातिर फेरि बाटो बनाएन भनेर प्रचण्डजीका घरबेटीलाई माथि टाउकातिर कुकुरको फोटो, मुनि ठेकेदारजीको फोटो राखेर पोल पोलमा जनताले टाँसिदिए, गाडी गाडीमा टाँसिदिए। यो पनि सामाजिक सञ्जालमा भाइरल भयो। अब हाम्रो यो दुरावस्थालाई कसरी बुझ्ने, अर्थात् आम मान्छेले विदेशी पाहुनादेखि लिएर नागरिकहरूले गरेको त्यो असन्तुष्टि र विद्रोहलाई कसरी चाहिँ एडजस्ट गर्न सकिन्छ भन्ने कुरामा चाहिँ कसैको ध्यान पुगेको देखिँदैन, नगरपालिकाको पुगेको देखिँदैन, सरकारको पुगेको देखिँदैन। तर आम रूपमा यस्ता कुराहरू प्रचारित चाहिँ भइराखेका छन्। डाक्टर साहब, यसलाई के भन्नुहुन्छ? स्थानीय सरकारको पनि दायित्व होला यो त, नगर सरले वडालाई पनि सरकार भनिएको छ, तल्लो निकायको सरकार मानिन्छ, तर कुनै पनि तहका सरकारहरूले चाहिँ त्यो पाटोमा संवेदनशील भएको यो उपत्यकाभित्र देखिँदैन। यसलाई के भन्नुहुन्छ? तलका सरकारलाई पनि अलिकति सुझाव दिउँ न आज।
अब अहिले के भयो भन्दाखेरि हामीले प्रणाली नयाँ ल्यायौँ होइन, अनि हामीले चाहिँ यो वेस्ट मिनिस्टेरियल मोडल अवलम्बन गरेका छौँ। अहिले संविधान पनि नयाँ ल्यायौँ हामीले, तर हामी आफै चाहिँ नयाँ भएनौँ, रूपान्तरणमा गएनौँ भन्ने मेरो बुझाइ छ। जस्तो नागरिकको तिनवटा तह हुन्छ भनियो पहिला पनि, रैती, जनता र नागरिक। हामी चाहिँ रैतीबाट जनता भएको कुरा सत्य हो 62-63 को जनआन्दोलनपछि, तर नागरिक हुन बाँकी नै छ। अब अहिले तपाईँले भने जस्तो ठेकेदार इत्यादिको विरुद्धमा यस्ता खालका गतिविधि नागरिकहरूले गरेका हुन् भने त्यो उनीहरूको रूपान्तरणतर्फको यात्रा र अब हामी नेतृत्वले गर्ने कुकर्म चाहिँ सहन गर्नेपट्टि छैनौँ है भन्ने सङ्केतको रूपमा नेपाली नेतृत्वले लियो भने त्यो उनीहरूको लागि राम्रो हुन्छ भन्ने मलाई लाग्छ। कतिपय मुलुकहरूमा, भारतमै पनि, सायद मेक्सिकोमा हो क्यारे होइन, यो युक्रेन भन्ने मुलुकमा एउटा के देखियो भनेदेखि भ्रष्टहरूलाई चाहिँ ठेलामा हालेर लगेर कन्टेनरमा हालेको देखियो भ्रष्टलाई। त्यहाँ भारतमा पनि प्रहार गरेको पनि देखियो। मलाई लाग्छ अब त्यो दिन हाम्रो देशमा पनि आउँदैछ, किनभने जुन यिनीहरूले चाहिँ जुन यो एक्सकाभेटर, डोजर इत्यादिको माध्यमबाट चाहिँ सडक जथाभावी खन्ने स्थानीय तहको सरकारको कुरा आइरहेछ। स्थानीय तहको सरकारहरूले त ठेकेदारको रूपमा पनि आफै काम गरेर त्यसलाई पनि आर्जनको विषय बनाउने, जुन ठाउँमा चाहिँ बाटो छैन, मोटरसाइकल जाँदैन भने र धनगढीमा ससुराली छ भनेदेखि मोटर चाहिँ ससुरालीमै राख्ने र सालालाई कुदाउन दिने, अनि आफू कहिलेकाहीँ ससुराली आएको बेला त्यही नगरपालिकाको सवारी साधन चलाएर चाहिँ दाहिने देब्रे गर्ने हरकतसम्म पनि यिनीहरूले गरेको भन्ने कुरा मलाई बारम्बार फोन आउँछ, डाक्टर साहब यहाँसम्म गर्न लागि यिनीहरूले बोलिदिनु पर्यो इत्यादि भनिराखेको हुन्छ। त्यस कारणले हामीले जस्तो अहिले त हाम्रो ठुलो खर्च यो स्थानीय तहको नेतृत्व र अनि यिनीहरूलाई सवारी साधन इत्यादिका लागि नै जस्तो अहिले नै 70 अरबका त गाडीगुडीहरू मात्रै आएको भन्ने छ।
एकातिर जुम्लामा एउटा अस्पताल विस्तारित भएन, न थप भयो न रुग्ण उद्योगहरू खुले। अर्कातिर एकभन्दा अर्को राजा एउटा महँगो भयो भने हामी डाँडा कटाइदिउँ। अब राष्ट्रपतिको चालढाल पनि हामी देखेका छौँ। अब प्रधानमन्त्री चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जानु पर्यो भने त माथि आकाशमा 4-4 घन्टासम्म होल जहाजलाई होल गराउने। त्यसबाट चाहिँ हाम्रो अब अहिले 2020को कुरा गरिरहेछन् पर्यटन मन्त्रीहरूले। यस्ता खालका हरकतले गर्दाखेरि पर्यटकहरूमा कस्तो मेसेज जान्छ भन्ने कुरा चाहिँ सोच्दा पनि नसोच्ने शैली हामीले अवलम्बन गरिसकेपछि त आशा गर्ने ठाउँ त साँगुरो भएन
मैले डाक्टर साहबलाई यो क्वेसन किन गरेको थिएँ भने यो नगर्दा पनि हुन्थ्यो, किनभने बदनामी हुने कुरा अझै प्रचारित गर्न खोज्यो यो पत्रकारले भन्ने पनि मानिसहरूले भन्न सक्लान्।
भन्लान्।
तर मैले यो प्रश्न किन जोडेको थिएँ भने एकातिर कुकुरको एकातिर ठेकेदारको फोटो एउटै पोस्टरमा टाँसेर भित्ता भित्तामा गाडी गाडीका साधनहरूमा टाँस्दाखेरि यही नगरमा विभिन्न देशका नगर प्रमुखहरूको सिटी सम्मेलन पनि चलिरहेको थियो र धेरैवटा मेयरहरूले नगर प्रमुखहरूले चाहिँ त्यो फोटो आफ्नो मोबाइलमा क्यामेरामा खिचेर राखे लिएर गए भन्ने पनि मैले सुनेको हुनाले त्यस्तो आयोजना गर्ने आफ्नो नगरमा अनि विकासको गति चाहिँ त्यस्तो हुँदा यो हैसियत बिनाको काम किन यसरी स्थानीय सरकारहरूले गरिरहेका छन् भन्ने एउटा मैले चाहिँ प्रश्न महत्त्वपूर्ण एउटा विषय आएको हुनाले यो प्रश्न जोडेको थिएँ।
अब त्यो चाहिँ हैसियत बिनाको काम किन गरिरहेछन्
होइन, सिटी सम्मेलन गरेर संसारभरि नै यो नगरको बेइज्जत गर्न खोजेको जस्तो सन्देश गयो। गर्न त राम्रो गर्न खोजेको, तर सिटी सम्मेलन गर्दा विश्वका विभिन्न राष्ट्रका नगर प्रमुखहरू बोलाएर अनि कुकुर र ठेकेदारको फोटो लिएर जाने स्थिति नगरभित्र बन्यो भने यसले कस्तो सन्देश दियो, हाम्रो भिजिट वर्षलाई यसले कस्तो बनाउँछ, यस्तो खालको काम नचाहिने किसिमका कामहरू किन हुन्छन् भन्ने एउटा विषय मैले राखेर यो प्रश्न गरेको थिएँ डाक्टर साहब।
यसको त यसमा चाहिँ संस्कृतमा एउटा उखान छ, एको लज्जा त्याज्यति सर्वत्र विजयी भवेतम। मान्छेको इज्जत चाहिँ चार अम्मल लङ्गुटुले चाहिँ ढाकेको हुन्छ, त्यो निकालिदियो भने त सबै अगाडि आयो नि त। अब अघि हामीले भन्यौँ वेस्ट मिनिस्टरियल सिस्टम भनेको चाहिँ यो चाहिँ संवेदनशील, जवाफदेहिता र चाहिँ उत्तरदायित्वपूर्ण तरिकाले चलाइने कि नचलाइने भन्ने प्रणाली मानिन्छ यसलाई चाहिँ। यसमा प्रश्न उठेपछि जवाबदेहिता लिनुपर्छ। 15 दिनभित्र जापानमा के घटना भयो भनेदेखि एउटा मन्त्री 5 मिनट ढिलो आयो हाउसमा, उनले रिजाइन गरे। अर्को मन्त्रीले चाहिँ मतदातालाई केही उपहार आफू स्वयंले होइन कि आफ्ना सहायक मार्फत पुर्याइदिएको रहेछ। त्यो प्रश्न उठिसकेपछि उनले पनि राजीनामा दिए। बेलायतमा त पटक पटक यस्ता कुराहरू भइराखेका हुन्छन्। ठ्याक्कै बेलायत जापान जस्तो त हाम्रो मुलुकमा हुँदैन, तैपनि हाम्रा यी अहिले जुन जनप्रतिनिधिहरू हुन् यी चाहिँ निर्वाचित वामपन्थी पृष्ठभूमिबाट पनि आएका हुनाले उनीहरूले चाहिँ यस्तो कुरालाई बढी नै संवेदनशील तरिकाले हेर्छन् कि किन जनताको सम्पत्ति, जनताका साधन स्रोतहरूलाई बढी नै सम्मानका दृष्टिकोणले हेर्छन् कि भन्ने हाम्रो एउटा अपेक्षा मात्रै थियो। अब अहिले जस्तो अब यो मेलम्चीकै कुरा आइराखेको छ, योभन्दा लज्जास्पद घटना त नेपालको इतिहासमा मैले त घटेकै थिएन। किनभने सिएमसीले 5% मात्रै काम गर्न बाँकी थियो, जबरजस्ती उसलाई लखेटियो, जम्मा 36 करोड मात्रै रुपियाँ भुक्तानी गर्न बाँकी थियो, उसलाई लखेटेर 2 अरब 52 करोडमा नयाँ ठेक्का गरियो र जुन अहिले ठेकेदारको तस्बिर ठाउँ ठाउँमा झुन्डाइएको छ, यो तिनै ठेकेदारले पाएर भनिन्छ के भने तिनै ठेकेदारको घरमा प्रचण्ड बस्छन्। एको लज्जा त्याज्यति सर्वत्र विजयी भवेतम भनेको यही हो।
सामग्रीहरू चाहिँ अस्तव्यस्त तरिकाले लुटपाटको ढङ्गले नै कब्जा गरियो, अस्तव्यस्त बनाइयो भन्ने पनि कुरा आइराखेको छ।
एकजना इन्जिनियर हुँ भन्थे, नयाँ बानेश्वरमा भेट भयो, डाक्टर साहब, डाक्टर साहब म हजुरलाई चिन्छु, अब हामीले त बोल्ने अवस्था हुँदैन, यो एउटा कुरा उठाइदिनु भन्दै यही कुरा जोडेर सिमेन्टहरू अन्य बिग्रेर जाने प्रजनशील
अरबौँको सामग्री त्यहाँ बिगारिएको भन्ने कुरा आएको छ।
यस अरबौँको सामग्री डाक्टर साहब यो उठाइदिनु पर्यो भनेको थियो मलाई चाहिँ 6 महिना अगाडि नै। मैले एकपल्ट कहाँ हो चिस्लीको यो कुरा उठाएको पनि थिएँ। दुर्भाग्य हो आज हाम्रो देशको साधन स्रोत यिनीहरूले यसरी माखोल उडाए। अझ दुर्भाग्यको कुरा त के भने यिनीहरू आफूलाई कम्युनिस्ट पनि भन्छन्, दुई तिहाईको कम्युनिस्ट सरकार पनि भन्छन्। राष्ट्रका साधन स्रोतहरू यसरी सडेर गलेर आज यो कुरा सिमानामा गएर ठोकियो। आज राष्ट्रिय स्वाभिमान पनि प्रश्नवाचक बनेर गयो। शिक्षक, शैक्षिक र चाहिँ स्वास्थ्य संस्थाहरूको बारेमा हामीले अघि पनि चर्चा गऱ्यौँ। धेरै दुःख लाग्दो कुरा छ। देशमा वामपन्थी सरकार छ, कम्युनिस्ट पार्टीहरू 14 वर्ष जेल बसेका नेताहरू सत्तामा छन्।
उनीहरूले न राष्ट्रलाई माया गरेको देखियो, न उनीहरूले साधन स्रोतमा मितव्ययता अवलम्बन गरेको देखियो। खालि सरकार गठन विघटन, मन्त्री आउने मन्त्री जाने, न भ्रष्टाचारसँग जोडिएका टुनीखेलकै कुरा भयो, व्हाइट बडीकै कुरा भयो, यो बालुवाटारकै कुरा भयो, कुनै पनि कुरामा चाहिँ अब सुनकाण्ड त 38 क्विन्टल सुन त कता गयो कता गयो, के भन्ने, धेरै नै दुःख लाग्छ साथीहरूले।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। यो दुःख लाग्दो पाटो छँदैछ। अब यसलाई समाधान गर्ने र निकास दिने काम पनि राजनीतिकै हो, नागरिककै भूमिकाले हो भन्ने कुरा त स्पष्टै हो। तर अब त्यो खालको सम्भावना अहिले तत्काल देखिएको छैन। आशा गरौँ त्यो देखिएला। तर यहाँ अर्को विषय पनि छ, जाँदा जाँदै हामी कुराकानीको अन्तिम चरणमा छौँ। जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीको नियमित भारतमा हुँदै आएको उपचार पछिल्लो समय सिङ्गापुरसँग जोडियो र अब अहिले चाहिँ उहाँ फेरि अमेरिकामा अर्को उपचार चाहिँ अमेरिकामा गर्ने भन्ने खालको चर्चा बजारमा सुनिएको छ। प्रधानमन्त्रीको स्वास्थ्य उपचार बिरामीले गर्नु स्वाभाविक कुरा हो, तर यो एउटा देशबाट अर्को देश, अर्को देशबाट अर्को देश, अर्को देशबाट अर्को देश हुँदै विदेशका विदेश हुने यो स्थितिले कस्तो स्थिति निम्त्याउँछ, अलिकति यो पनि गरौँ न।
अब यो पनि त्यही एको लज्जावाला नै हो। प्रजातान्त्रिक प्रणालीको अभ्यास चाहिँ के छ भनेदेखि सामान्यतया बिरामी नेताले कुनै पनि मुलुकको नेतृत्व गर्न सक्दैन, किनभने नेता बिरामी छको अर्थ त्यो देशै अशक्त र बिरामी छ भन्ने हुन्छ। दुर्भाग्य यो देशमा त नेतृत्व हाम्रो एकदमै निर्लज्ज भयो। हामीले यो भन्यौँ भने बिरामी प्रधानमन्त्रीको बिरामी अवस्थाको संवेदनशीलतालाई पनि नबुझ्ने यिनीहरू भनिहाल्छन्, बोल्नै भएन। अब कति दुःख लाग्दो कुरा भयो, संसार भ्रमण गरेर प्रधानमन्त्रीहरूले उपचार गर्नुपर्ने अनि नेताका आफन्तजनहरूको उपचारको बोझ पनि राष्ट्रले नै लिनुपर्ने, गरिबका छोराछोरीहरू चाहिँ अस्ति हाम्रो यही एकजना गायक चाहिँ के नाम हो, जीवन शर्माको छोरा चाहिँ अशक्त अवस्थामा छन् र चाहिँ सहयोग गर्नु पर्यो भन्ने चाहिँ सोसियल मिडियामा रङ्गिएको देखिन्छ। त्यस्ताहरूले चाहिँ मृत्युवरण गर्न बाध्य हुनुपर्ने, अरू अरू ग्रामीण क्षेत्रमा चाहिँ पीडित जीवन बिताएकाहरूले पनि हुनुपर्ने, विश्वभरि नेपालीहरू चाहिँ अनेक अप्ठ्यारोमा कोमामा रहिरहेको अवस्था, एकातिर रहिरहेको अवस्था हुनुपर्ने, अर्कातिर मन्त्री प्रधानमन्त्रीहरूले राज्यको ढिकुटी यस प्रकारको दुरुपयोगको अवस्था, दुरुपयोग गरेको विषयलाई हामीले चित्रण गर्नुपर्ने, यो मैले लेख्दा अत्यन्तै पीडादायी कुरा हो। अब यो उहाँहरूले नै बुझ्नुपर्ने कुरा हो, किनभने हामीले योभन्दा बढी भन्न मिल्दैन। त्यसै पनि प्रधानमन्त्री केपी ओलीको निमित्त उपचारतर्फ चाहिँ सार्वजनिक भएको तथ्याङ्क अनुसार पनि 25 करोडभन्दा बढी खर्च गइसकेको छ। तर अब सिङ्गापुरको उपचारमा कति खर्च भएर त्यो खर्च कसले बिहोरो भन्ने पनि थाहा छैन। मैले हिजो सुनिरहेको थिएँ मोदीले नै ओलीको उपचारको लागि प्रस्ताव गरिरहेछ भारतले भनेर। अब सम्पूर्ण यिनका छोराछोरीहरू पनि तिनले नै पढाइदिने, यिनको निःशुल्क उपचार पनि तिनले नै गरिदिने, अनि तिनका कार्यकर्ताहरू चाहिँ लिपु लेकमा अथवा कालापानीको नक्सा भारतले मिच्यो भनेर रत्न पार्कमा उफ्रिने, यी विरोधाभासपूर्ण कुराहरू। अघि हामीले भन्यौँ नि सरकार गठन विघटनको कुरा अर्थको नै छैन यहाँ, किन नेता यो ठाउँमा आइराखेको छ, कार्यकर्ताहरू यो ढङ्गका भइराखेका छन्। त्यसकारण नागरिक चेतनाकै अहिले आवश्यकता भइराखेको छ। सरकारवाला र नागरिक समाजहरू पनि अहिले यो पार्टीको कार्यकर्ता भएको हुनाले आवाजहीन र भूमिकाहीन अवस्थामा देखिएका छन्। यो चाहिँ कुनै पनि मुलुकको अवसानको एउटा उर्वर पृष्ठभूमि भन्ने मलाई लाग्छ। अब सुस्ताको कुरा त आएकै छैन, सुस्ताका नागरिकले जे बेहोरिराखेका छन् त्यो कुरा अहिले यहाँ उद्घाटन गर्ने हो भने त फेरि एउटा अर्को विषयमा हामीले डिबेट,
छपकैया, सुस्ता, पशुपति नगर यस्ता असङ्ख्यौँ ठाउँ छन् जहाँ सिमानामा जनताले पीडा भोगिरहेका छन्।
अब यस्तो अवस्था ल्याउनु पर्यो भने झन् साह्रो यहाँ विकरालको कथा बन्न पुग्छ। त्यसकारण यति मात्रै भन्नुपर्ने स्थितिमा हामीहरू छौँ। दुःख लाग्छ, आफ्नै नेताहरू हुन्, आफ्नै नेतृत्व हो। अब उहाँहरूले समेत यो जवाफदेहितालाई नबुझिदिएपछि आज मुलुक दिनहीन भयो, देशवासीहरू टुरा जस्तो भए। प्रधानमन्त्री र मन्त्रीहरू तिनका आफन्तहरूकै उपचारमा लाखौँ करोडौँ क्या अहिलेसम्म 5 अरब जति गएको भन्ने छ यो उपचारको नाममा मात्रै, जबकि राजाहरूले 250 वर्षको इतिहासमा 8 करोडभन्दा माथि खर्च गरेको तथ्याङ्कले पुष्टि गर्दैन। त यो भन्यो भने कतिपय सचेत मानिसहरू नै पनि सर राजाको पालामा पनि त पदहरू तकमाहरू बिक्रीबट्टा हुन्थे, तपाईँले यो कुरा के भन्नुभएको भन्छन्। अनि मैले भने मैले उठाएको आवाज राजाले ठिक गरिरहेको थिए भन्नेसँग जोडिँदैन।
राजाको भन्दा पनि विकृत हामीले शासन ल्यायौँ भने खोइ त सुशासन, खोइ त जनयुद्धको स्पिरिट, खोइ त लोकतन्त्रको मर्म पो भनेको त बाबु।
त्यो सँगसँगै नैतिकहीन पात्रहरूलाई त राजाले तकमा दिएको त्यस्तो यो छैन। कुनै न कुनै शासकीय संरचनामा रहेर इमान्दारपूर्वक योगदान दिने प्रयत्न गरेकै मानिसहरूले पाएको तथ्याङ्कहरू पनि देखिन्छ। कतिपय तकमाहरूलाई नै हेर्ने हो भने पनि त्यो विवेक त प्रयोग भएको सत्य हो नि डाक्टर साहब। तपाईँले त्यसो भन्दै गर्दा त्यो विवेकलाई चाहिँ अन्याय हुँदैन त? त्यो राजाले गरेको सही विवेकलाई सही भन्न त अरूले जे भने पनि तपाईँले त्यो त भन्न सक्नु पर्यो नि त।
त्यसैले अब यी लालबुझकहरूको जुन प्रहार भइराखेको छ बारम्बार, अस्ति मलाई एउटा लालबुझकहरूले फोनै गरेर भन्यो, सर तपाईँले चाहिँ कुनै के पाण्डेको किताब पढ्नु भएको छ, त्यो किताबमा त आज बिहानभरि मैले त्यो किताब पढेँ पनि फेरि बिचरा होइन, कस्तो यिनीहरूको लेखाइ हेर्दाखेरि मलाई कस्तो बोध हुन्छ भने सम्पूर्ण कुकर्म आफैले गरेका छन्। अब अहिले त्यो कुकर्म अर्काको टाउकामा, चाहे त्यो चाहिँ अच्युत खरेलको भनौँ, रुक्माङ्गद कटुवालको भनौँ, त्यो पाण्डेको भनौँ, हाम्रो अर्को एउटा जनताको छोराको भनौँ, यति दुःख लाग्छ त्यो सब भन्नु पर्दाखेरि। किनभने कुनै न कुनै रूपमा त उनीहरू हाई एथोरिटी हुन् नि, हायर पोस्टमा उनीहरू हिजो थिए नि त, कुनै न कुनै रूपमा त्यो कुकर्ममा त उनीहरू संलग्न भएको कुरा हो। तर उनीहरू त्यो कुरा नभनेर सम्पूर्ण कुरा कर्कट त्यही दरबारको टाउकामा हालिदिने।
अहिले पनि सिमानाको लगाएर महेन्द्रलाई हालिदिएको छ,
अब बिचरा ल हेर त, अब यिनीहरूले त घुमाएर यो महेन्द्रले बेचिसकेको एउटा यहाँ परराष्ट्र मन्त्रालयको सहसचिव तहको हो कि सचिव तहको हो ले नै यो त महेन्द्रले बेचिसकेको हो, हामीले बोल्नु नै अनर्थ छ भनेपछि अब हामीले बोल्नुको के अर्थ भयो ल भन्नु त। ठ्याक्क तपाईँले ठिक ठाउँमा पोइन्ट ल्याइदिनु भएको छ, बोल्न सक्ने अवस्था यिनीहरूले बन्द गरिदिए हामीलाई। महेन्द्रले बेचिसकेको भनेर देशको सचिवले भनिदियो भनेदेखि त फर्मल ठाउँ होइन सचिव भने। इभन बिचरा त्यो सचिवको टाउकामा हालिदिए। यो कुरा सबभन्दा पहिला भनेको त केपी ओलीका चाहिँ परराष्ट्र मन्त्री महेन्द्रबहादुर पाण्डेले हो। महेन्द्रले दुई बाकस सुनमा कालापानी बेचेको भन्ने कुरा त यो त कोट अनकोट छ, यो त खरनारको टाउकोमा हालिरहेछन् फेरि यिनीहरूले। खरनारले यो कुरा भनेको कुरा गौण हुन्छ, मन्त्रीले नै भनेको कुरा महत्त्वको हुन्छ। अब यहाँ सुरेन्द्र केसीले लिपुलेक बचाएर बच्छ गर्न सक्ने त गरिरहेछौँ हामी त, जति छ हाम्रो हातमा। उनीहरूको हातमा त सर्वस्व छ त, उनीहरू युद्ध घोषणा गर्न सक्छन्, अतिक्रमणकारीको विरुद्धमा प्रतिरोध गर्न सक्छन्, हामी त त्यो गर्न सक्दैनौँ नि। गरे बिचरा एउटा गोविन्द गौतम भन्ने कञ्चनपुरकोले कसरी सरेआम दिउँसै मारिदिए त, क्षतिपूर्तिसम्म चाहियो भनेर यो देशको सरकारले त्यो मार्नेलाई भन्न सकेन।
भन्न सकेन। सरकारले पनि सही ढङ्गले व्यवस्थापन गरेन।
अनि यहाँ ससुराली गएको चाहिँ एउटा ज्वाइँ दुर्घटनामा पऱ्यो भनेदेखि शहीद घोषणा गराएर 10 लाख लिन्छन् यिनीहरू यहाँ
अहिले पनि परिवारको बिचल्ली छ। तिलाठीकै यादवको पनि हालत त्यस्तै छ। दामलाले बाँधेर संसारका सामु देखाइदियो त्यहाँका पुलिसहरूले।
देखाइएको। त यी कुराहरूको सापेक्षतामा जे किसिमका मन्त्रीहरू आउने जाने भइराखेको छ त्यसले तात्विक फरक पार्दैन होला। त्यो पार्ने गरीको व्यक्तित्व आएर तदनुरूपको आचरण गर्यो भने बल्ल हामी गौरव गर्नेछौँ। हाम्रो चाहिँ साथीहरूलाई, चाहे त्यो घनश्याम भूषाल हुन्, भिम रावल हुन्, जनार्दन शर्मा नै हुन्, अब देवेन्द्रै पौडेलको पनि नाम आइराखेको छ। मैले देख्दाखेरि हाम्रो देव गुरुङ, पम्फा भूषालहरू पनि हुन लायकका मानिसहरू हुन्। तर हिजो जोगमेयरभन्दा बेग्लै काम चाहिँ यिनीहरूले गरेर नदेखाएको कुरा सत्य भएको हुनाले आशा गर्ने ठाउँ एकदम साँघुरो छ। जनार्दनले हिजो जसरी काम गरेका हुन् विद्युतको क्षेत्रमा, त्यो तरिकाले काम गर्ने गरी साथीहरू आउँछन् भने उहाँहरूसँग हामीहरू छौँ। अहिले हामी अन्यथा हामी अहिले नै कथा हाल्नेपट्टि छैनौँ। यति मात्रै मैले देख्दा भन्नु अहिलेलाई उपयुक्त हुन्छ।
धन्यवाद डाक्टर साहब, यो अमूल्य समय दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद।